समादरणीय भक्त भागवतहरू, हामी देशव्यापी यो मेची महाकाली रथयात्राका क्रममा आज काभ्रे पलाञ्चोक जिल्ला जनगाल स्थित हंसदा योग आश्रममा छौँ। हामीसँग त्रयमूर्ति स्वामीजीहरू हुनुहुन्छ, स्वामीजी पञ्चशील स्वामीजी हुनुहुन्छ, यता नीलकण्ठ बाबा हुनुहुन्छ, उता प्राणमूर्ति स्वामीजी हुनुहुन्छ। र हामी हिजो साँझ यहीँ हाम्रो रथयात्राको चाहिँ सबै टोलीको विश्राम यहीँ भयो, प्रसाद यहीँ लियौँ र उहाँहरू तिनैजना नरसिंहधाम पुगी पनि सक्नु भएको छ। हाम्रा विद्यार्थीहरूको लागि औधी प्रिय पनि हुनुहुन्छ, सोधिरहेको छन् हाम्रा विद्यार्थीहरूले पनि। र अहिले हामी मेची महाकाली यात्रा जुन 2083 सालको जेठ महिनामा 1 गतेदेखि 31 गतेसम्म नरसिंहधाममा हुने पावन श्री पुरुषोत्तम महायज्ञ नरसिंहधाम पुरुषोत्तम महामहोत्सवको प्रचार प्रसार, निमन्त्रणा साथसाथमा विभिन्न साधु सन्तहरूबाट आशीर्वाद पनि लिने क्रममा छौँ। र अहिले यहाँ हामी यो हंसदा योग आश्रममा आइपुग्दै गर्दाखेरि यहाँ हिजो विश्राम गरेर आज यहाँबाट अब हाम्रो यात्रा त्रिशुली तर्फ नुवाकोट, रसुवा लगायतका क्षेत्रतर्फ रहनेछ। र श्रद्धेय स्वामीजीहरूलाई पनि हामीले यहीँबाट आज चाहिँ निमन्त्रणा गर्न चाह्यौँ र साथसाथमा स्वामीजीहरूबाट त्यो अनुष्ठानको सफलताका लागि आशीर्वचन पनि लिनेछौँ।
नमस्कार सबै भक्तजनहरूमा नमस्कार। र यसरी नृसिंह धामबाट यहाँ हाम्रो श्रीवास महाराजजी आउनुभयो सबै ग्रुपहरू विद्यार्थीहरूको साथमा र यसरी देशव्यापी रूपबाट यात्रा गरिराख्नु भएको रहेछ। नृसिंह धामको यस पुरुषोत्तम महिनाको उपलक्ष्यमा विशेष कार्यक्रम, विशेष यज्ञ हवन त्यहाँ हुँदैछ भन्ने कुरा हामीले यहाँ जानकारी पनि पायौँ र धेरै खुसी लाग्यो। र यस यज्ञ कार्यको लागि देशव्यापी सबै भक्तहरूले सहयोग गरिदिनुहुन्छ, सबैजना उपस्थित भएर त्यसलाई भव्य बनाइदिनुहुन्छ भन्ने हामी एकदमै विश्वस्त छौँ। र यस कार्यको सफलताको लागि भगवान नृसिंह प्रभुसँग र भगवान पशुपतिनाथ सम्पूर्ण देवी देवतासँग हामी सफलताको कामना पनि गर्दछौँ र यो अभियान पनि यसै गरी सफल होस् भन्ने कामना गर्छु। यहाँ रमाइलोसँग बस्यो, खुसी लाग्यो। सबैमा नमस्कार। हरिओम तत्सत।
नारायण हरिओम हरिओम। यो गजबको यात्रा उहाँहरूले सुरु गर्नुभएछ। यसमा शास्त्रले के भन्छ भने सङ्घशक्ति कलौ युगे भनेर भनेको छ। र अहिलेको समयमा हामीलाई चाहिएको के छ भन्दाखेरि एक आपसप्रतिको मैत्री भावको अति आवश्यकता छ। बिना मैत्री भाव हेर्नुहोस् संसारमा न परमात्माको प्राप्ति हुन्छ, न चित्त शुद्ध हुन्छ, न बाह्य संसारको वृद्धि नै हुन्छ। र त्यसको लागि चाहिँ यसरी चाहिँ देशलाई एक सूत्रको रूपमा आबद्ध गर्नुको लागि पूर्वदेखि पश्चिम महाकालीसम्म गएर सबैमा एउटा परमात्माको आशीर्वादको स्वरूपको लागि र उहाँहरूको सहयोगको लागि यसरी यात्रा गरेकोमा उहाँहरूलाई शुभकामना छ होइन। भगवान्को आशीर्वाद बनिरहोस्। ओम शान्ति शान्ति।
यत्रो महान चाहिँ कार्य गर्न गइरहनु भएको छ, गरिरहनु सुरुवात गर्नुभएको छ। यसको लागि भगवान् नरसिंह उहाँले सदा सर्वदा आशीर्वाद प्राप्त भइराखोस्। एउटा आध्यात्मिक चेतना जागरणको कार्य हो। राष्ट्रभरि नै 75 जिल्लामा, 77 जिल्लामा यो कार्य गर्नु गइरहनु भएको छ। यसको लागि धेरै धेरै शुभकामना छ।
ल, यहाँहरूलाई जेठमा चाहिँ एकदम महिनाभरि नै बस्ने गरी निमन्त्रणा छ। मैले महिनाभरि बोलाउँदा पनि सम्भावना के कति हुन्छ, तर हाम्रो इच्छा चाहिँ यहाँहरूलाई हामीले महिनाभरि त्यहाँ देख्न पायौँ भने हाम्रो लागि चाहिँ यो सौभाग्य हुने थियो। किनभने सबै हिसाबले अब यो हामी चाहिँ एउटा परिवार पनि र साथसाथमा हाम्रा चाहिँ विद्यार्थीहरूका लागि औधी प्रिय पात्र पनि। हाम्रा विद्यार्थीहरू यहाँ आएर योग साधना आदि सिक्ने पनि गर्छन्। बेला बेलामा विद्यार्थीहरू हामीले यहाँ पठाउने पनि गर्छौँ, विद्यार्थीहरू यहाँ आउने पनि गर्छन्, आउन खुसी पनि हुने गर्छन्। र यहाँहरूलाई पुनः एकपटक यसपटक 2083 सालको जेठ महिनाभर चाहिँ यहाँहरूलाई महिनाभरि हामीले त्यहाँ देख्न पायौँ भने हाम्रो अनुष्ठान सफल हुन्थ्यो। हरे कृष्ण। सबै गाडीमा गएर बसिसके। मलाई अहिले फोन गरेर अब 4 बजी यो बिचमा फेरि मानसरोवर जाँदैछ क्या। 108 तीर्थ यज्ञ मध्येको एउटा त्यहाँ बाँकी छ।
अवधि चाहिँ त्यो पुरुषोत्तम त्योभन्दा अगाडि सकाउनु भयो। अब पुरुषोत्तममा चाहिँ हाम्रो उद्घाटन भयो।
हजुर।